नमस्कार, नेपाल टाइम्समा स्वागत छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको 4 महिना पूरा भइसकेको छ। यो 4 महिनाको अवधिमा 10 पटक मन्त्री परिषद पुनर्गठन भएको छ, तर अझै सरकारले पूर्णता पाउन सकेको छैन। जनता समाजवादी पार्टीले आफ्नो भागमा परेको वन तथा वातावरण मन्त्रालयमा मन्त्रीको नाम पठाउन बाँकी नै रहेको छ। प्रचण्ड सरकारलाई एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी जस्ता दल प्रतिपक्षमा हुँदा निकै चुनौतीपूर्ण हुने देखिएको छ। संसददेखि सडकसम्म सुनिने, देखिने र जनमतलाई प्रभाव पार्न सक्ने पार्टीहरू प्रतिपक्षमै रहेकाले ती दलहरूलाई क्रस गरी सत्ता पक्षले राम्रो कामको समेत प्रचार गर्न सक्ने अवस्था नदेखिएको बताइरहेका बेला सम्भवतः पहिलो पटक खुलेर प्रतिपक्षले सरकारलाई धन्यवाद दिएको छ। प्रतिपक्षी दलका नेता मात्रै होइन, जुनसुकै दलका नेता कार्यकर्ता भए पनि अहिले उनीहरूले खुलेर सरकारको कामको तारिफ गरिरहेका छन्। सरकारले भ्रष्टाचारका फाइल खोल्ने विषयमा प्रतिबद्धता नजनाएको बताउँदै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सार्वजनिक रूपमा सरकारलाई खबरदारी गर्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई धन्यवाद दिएका छन्। केही दिनदेखि नेपालको राजनीति तरंगित बनाएको नक्कली शरणार्थी प्रकरणमा उच्च राजनीतिक नेता पक्राउ परेपछि सरकारले प्रतिपक्षको पहिलो स्याबासी खाएको छ। यसले सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरूले गृहमन्त्री श्रेष्ठलाई भेटेर धन्यवाद दिँदै भ्रष्टाचारको जरा निकाल्न आग्रह गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको कदमप्रति कांग्रेसका नेताहरूले ऐक्यबद्धता जनाएका छन्। कांग्रेसका नेताहरू रञ्जित कर्ण, गुरुराज घिमिरे, गोविन्द पोखरेल, भूपेन्द्र जङसाही, मधु आचार्य लगायतका नेता कार्यकर्ताको टिमले गृहमन्त्री श्रेष्ठलाई भेटेर समर्थन जनाएका हुन्। संस्थापन इतरका 30 कांग्रेसका नेताहरूले गृहमन्त्रीलाई भेटेरै धन्यवाद दिँदै भ्रष्टाचारको जरो किलो उखेल्न आग्रह गरेका हुन्। भेटमा उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार र कमिसन खोरको कनेक्सन नतोडेसम्म राष्ट्र नबन्ने बताएका थिए। कांग्रेस नेताहरूसँग गृहमन्त्री श्रेष्ठले भने, भ्रष्टाचार र कमिसन खोरको प्रवृत्ति नतोडेसम्म मुलुक बन्दैन। यो विषयमा सरकार दृढतापूर्वक अगाडि बढ्ने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 12 जना पक्राउ परिसकेका छन्। एमाले सचिव तथा सांसद टोप बहादुर रायमाझी भने फरार छन्। यस्तै कांग्रेस सांसद द्वय आरजू राणा र मन्जु खाँडको पनि नाम मुछिएको छ। सांसद राणा कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी हुन्, तर बाहिरिएको अडियो बारे अनुसन्धान गर्न उल्टे आरजूले प्रहरी समक्ष उजुरी दिएकी छिन्। यता शरणार्थी प्रकरणमा उच्च नेतृत्व पक्राउ परेपछि गृहमन्त्री सहित शीर्ष नेतृत्व छलफलमा जुटेका छन्। भेटमा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओलीले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा सहयोग गर्ने आश्वस्त पारेको बताएका छन्। सिंहदरबारमा शीर्ष नेताको भेटपछि निस्कँदै गर्दा श्रेष्ठले भने, मेरो केही दिनअघि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको निवासमा उहाँसँग भेट भएको थियो। केही दिनअघि उहाँमाथि पूर्वमा भएको आक्रमणबारे दुःख प्रकट गरेको थिए। काठमाडौँ आएपछि भेट्छु भनेको थिए। उनले थपे, यो सामान्य भ्रष्टाचारको केस होइन, यो राष्ट्रको अपमान गर्ने र स्वाभिमान गिराउने, यसको विरुद्ध अनुसन्धान बढाउनुपर्छ र दोषी जोसुकैलाई कारवाही गर्नुपर्छ भनेर सहयोग र आड भरोसाको माग गरे। उहाँले म सहयोग गर्छु, निर्दोष नफस्ने र दोषी नछुट्ने गरी अघि बढ्नुस् भन्नुभएको थियो। हिजो बालुवाटारको शीर्ष बैठकमा पनि मैले उहाँलाई धन्यवाद दिएको छु। आफूले कसैलाई फसाइनु हुँदैन भनेर प्रहरीलाई निर्देशन दिइसकेको बताए। उहाँहरूले साथ दिने कुरा गर्नु भएको छ। निष्पक्ष ढंगले अनुसन्धान बढाउन र निष्कर्षमा पुर्याउन अनुसन्धानको क्रममा तानिन्छन्, उनीहरू पक्राउ पर्छन्। सरकार सुशासन स्थापित गर्ने, समृद्धिको लक्ष्य हासिल गर्ने, सामाजिक न्याय स्थापित गर्न प्रतिबद्ध रहेको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। शीर्ष नेताहरूको सिंहदरबार भेटघाट, संसद बैठक, विधेयक, शान्ति प्रक्रिया लगायतका विषयमा केन्द्रित रहेको उनले प्रस्ट्याए। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीन दलका शीर्ष नेताबीच पछिल्लो भेटघाट बारेमा भ्रम फैलिएको भन्दै ती भेट संसद सञ्चालन सन्दर्भमा केन्द्रित भएको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँगको छलफलपछि सिंहदरबारबाट बाहिरिने क्रममा प्रधानमन्त्रीले संसद सञ्चालन, संयुक्त र विषयगत संसदीय समिति गठन लगायतका विषयमा छलफल केन्द्रित रहेको प्रतिक्रिया दिए।
प्रधानमन्त्रीले भने, मिडियाहरूमा आए जस्तो पछिल्ला प्रकरणमा यो छलफल भएको होइन। सदनलाई कसरी सुचारू गर्ने, समितिहरू गठन गर्ने विषयमा बढी छलफल भइरहेको छ। जहाँसम्म यो पछिल्लो घटनाबारे छ, दोषी कोही नउम्कियोस् र निर्दोष कोही पनि नपरोस् भन्नेमा हामी एकमत छौं। प्रहरीलाई स्वतन्त्र ढंगले काम गर्न दिनुपर्छ भन्ने कुरा मात्रै भएको छ। हिजो मात्रै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध नयाँ लडाईँ सुरु भएको बताउँदै भ्रष्टाचार नियन्त्रणका लागि आफू र पार्टीलाई जनयुद्धको जस्तै साथ चाहिएको बताएका थिए। उनले जनता सबैको साथ र सहयोग सहितको प्रतिबद्धता भए अबका 5 वर्षमा एउटा रेकर्ड बनाउने विश्वास व्यक्त गरेका छन्। गठबन्धन सरकारमा माओवादी, कांग्रेस, जसपा, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल समाजवादी लगायतका दलहरू सहभागी छन्। संघीय सरकारबाट बाहिरिएको नागरिक उन्मुक्ति पार्टी मध्य प्रदेश सरकारमा सहभागी छ भने राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सरकारलाई समर्थन गरे पनि उनीहरू सत्ता बाहिर नै छन्। तर अब यस्तै मात्रै काम सरकारले गर्दै गयो भने सबै प्रतिपक्ष सरकारको गुणगान गाउन बाध्य हुनेछन्। संसदको पहिलो ठूलो दल कांग्रेसलाई पछि पारी संसदको तेस्रो दल माओवादीले सरकारको नेतृत्व गरिरहेको छ, जसले गर्दा सत्तामा भएका दलले मागे जति मन्त्रालय नपाएका कारण सरकारको बचाउमा खासै भूमिका निर्वाह गरेको नदेखेकाले पनि प्रधानमन्त्री प्रचण्ड सहित माओवादी केन्द्रका मन्त्री र नेताहरूले नै सबैभन्दा बढी मुखारित भई कांग्रेस सहित अरू सत्ता साझेदार दललाई मिलाउनु पर्ने ठूलो चुनौती छ। सरकारमा कांग्रेस हाबी भए पनि अहिले स्वतन्त्र रूपले प्रधानमन्त्री र गृहमन्त्रीले काम गरिरहेको शरणार्थी प्रकरणको अनुसन्धानले पनि देखाएको छ र अब यही प्रक्रिया चलिरहोस् र यो प्रकरणको सम्पूर्ण सत्य तथ्य बाहिर आओस् भन्नका लागि भने सदन सामाजिक सञ्जालबाट जसरी खबरदारी भइरहेका छन्, यो खबरदारीलाई यसले किनारा नपाउँदासम्म जारी राख्नुपर्ने देखिएको छ। अहिलेसम्म 12 जना व्यक्ति यस प्रकरणमा पक्राउ परिसकेका छन् भने अन्य व्यक्तिहरू पनि पक्राउ पर्ने क्रम जारी रहेको प्रहरी अधिकारीहरूले बताएका छन्। जसरी अनुसन्धानकै क्रममा बढुवामा नपरेको रिस साधेको भन्ने सम्मका आरोप प्रहरीमाथि लगाइएको छ, यस्ता विषयले प्रहरी अनुसन्धान नमोडियोस्, यो घटनामा प्रहरीको हात नबाधियोस् अनि मनोबल नगिरोस्। राजनैतिक दलका नेताहरू पनि जनताका लागि भए पनि भ्रष्टाचार विरुद्धको अभियानमा तगारो नबनुन्। खबरदारी गरौं, अन्तर्राष्ट्रिय रूपमै नेपालीको प्रतिष्ठा धमिलो पार्नेहरूलाई, भ्रष्टाचारीहरूलाई जेल हालौं।